यहाँहरू सबैलाई नमस्कार। म रन बहादुर महत्तो, कृषि अधिकृत, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना पर्यटन एकाइमा कार्यरत छु। यो चालु आर्थिक वर्ष 81/82बाट हाम्रो यो गैँडाकोट नगरपालिकाको 11, 12, 14, 15, 17 गरी 5वटा वडाहरूमा हाम्रो धान जोन सञ्चालन भएको छ। विशेष गरी धान जोन भन्ने बित्तिकै हामीले चैते धानलाई मात्र फोकस गरेका छौँ। लगभग चाहिँ हाम्रो 450 बिघा जति यो गैँडाकोट 11मा चाहिँ चैते धान खेती गर्ने हाम्रो आँकडा छ। विशेष गरी यो हाम्रो चैते धान जोनमा हामीले चाहिँ धान क्षेत्रफल विस्तार, कृषि यान्त्रिकरणमा चाहिँ यो धान रोप्ने मेसिन अनुदान, मेसिनमा अनुदान सहयोग र पोस्ट हार्भेस्ट न्यूनीकरण जस्ता कार्यक्रमहरू चाहिँ अहिले सञ्चालन गरेका छौँ। र आगामी वर्षहरूमा पनि हामीले यसलाई चाहिँ अलिकति प्राथमिकता साथ चाहिँ कार्यक्रम प्रस्ताव गरेर पठाएका छौँ। विशेष गरी सिँचाइ नभएका ठाउँहरूमा बोरिङ चाहिँ पर्याप्त पुग्ने गरी हामीले प्रस्ताव गरेर पठाएका छौँ र स्वीकृत भएर पनि आइसकेको छ। र कुलाको केसमा चाहिँ अलि ठुला आयोजनाहरू जहाँ चाहिँ ठुला कुलाहरू छन् त्यो केसमा चाहिँ हामीले केन्द्रीय आयोजनाहरूलाई चाहिँ फोकस गर्न यहाँ लाभकारीहरूलाई भनेका छौँ भने साना कुलाहरू हाम्रै बजेटले पनि भ्याउन सक्ने अवस्थाहरू छन्। र विशेष गरी अहिले उत्पादन पश्चात चाहिँ बजारीकरणको एकदम अहिले गत वर्ष त समस्या थिएन, यो वर्ष चाहिँ अलिकति समस्या हो कि जो कि जस्तो आइरहेछ। यसमा चाहिँ हाम्रो स्थानीय तह मेयर साहब पनि हुनुहुन्छ, उहाँले चाहिँ सहजीकरण गर्नुहुनेछ भन्ने अपेक्षा गरेका छौँ। त्यसै कृषि ज्ञान केन्द्र, हाम्रै PMMP, हामी सबैजना मिलेर चाहिँ यसमा सहजीकरण गरेर बजारीकरणमा चाहिँ सहजीकरण गर्नुपर्ने अवस्था देखिन्छ।